सार्वजनिक श्रमदानको नाम सुन्न साथ हाम्रो दिमागमा सामुदायिक एकताको सुनौलो छवि उभिन्छ। तर आज धरान 16को त्यही श्रमदानको पृष्ठभूमिमा एउटा 12 वर्षीय निर्दोष बालिकाको जीवनमा गम्भीर छाप छोडिएको छ। गत 2 महिना अघि धरान 16मा बहुभाषिक पाठशाला निर्माणको श्रमदानमा मेयर हर्क साम्पाङको नेतृत्व रहेको थियो। पीडित बालिका आफ्नी आमासँग त्यहाँ उपस्थित थिइन्। आरोपअनुसार श्रमदाताहरूलाई खाना पकाउने काममा लागेको 49 वर्षीय खगेन्द्र राईले बालिकालाई सामान हराएको भन्दै बहकाएर खोल्साको एकान्तमा लगे। त्यहाँ उनले बालिकामाथि यौन दुर्व्यवहार गर्न खोजेकोमा बालिकाले चिच्याएपछि घटना बाहिरियो। यसको तत्काल प्रतिक्रियामा पीडितकी आमाले राईलाई कुटपिट गरिन्। घटनाको समयमा मेयर साम्पाङ घटनास्थलमा उपस्थित थिएनन्, तर पछि भएको घटनाक्रम अझ चिन्ताजनक थियो। पीडित परिवारले प्रहरीसम्म घटना पुर्याउन खोज्दा अन्य दुई श्रमदाता कुन्दन श्रेष्ठ र समीर तामाङले दबाव र धम्की प्रयोग गरेको आरोप छ। उनीहरूले परिवारलाई बच्चीको बदनामी हुनेछ, विवाहमा समस्या हुनेछ भन्दै फकाउन खोजेको आरोप छ। यही कारणले घटना 2 महिनासम्म प्रहरीको जानकारीमा आएन। घटना सार्वजनिक भएपछि मेयर हर्क साम्पाङले 2 महिना पुरानो घटनालाई अहिले उठाइएकोमा असन्तुष्टि जनाएका छन्। उनको यो घटना श्रमदानलाई बदनाम गर्ने षड्यन्त्र हो भन्ने आरोप रहेको छ। उनले फेसबुक लाइभमा स्पष्ट गरेका छन् कि दोषी पाइएमा कडा कारबाही हुनेछ, तर यो घटना श्रमदान अभियानसँग सम्बन्धित छैन, खराब नियतले आएको व्यक्तिले गरेको हो भन्ने उनको भनाइ थियो। उनले आफ्नो भूमिका अस्वीकार गर्दै प्रहरीलाई छिटो अनुसन्धान गर्न आग्रह पनि गरेका छन्। पीडित परिवारले किटानी जाहेरी दिएपछि धरान प्रहरीले खगेन्द्र राईलाई पक्राउ गरेको छ। यसका साथै घटना लुकाउने प्रयास गरेको आरोपमा कुन्दन श्रेष्ठ र समीर तामाङ विरुद्ध पनि कारबाही सुरु भएको छ। धरान प्रहरी कार्यालयका डीएसपी प्रकाश जुएगुले यसको पुष्टि गरेका छन्। सम्बन्धित आरोपीहरू हाल प्रहरी कस्टडीमा रहेको छन् भने अनुसन्धान अझै पनि जारी छ। यो घटनाले बाल संरक्षणको गम्भीर विफलताको उजागर गरेको छ। बाल यौन दुर्व्यवहारको घटना भएको 24 घण्टाभित्र प्रहरीमा सूचना दिन कानुनी बाध्यता भए तापनि दबावका कारण यो कुरा ढाकियो। बच्चीको बिहे हुँदैन भन्ने धम्कीले समाजको गलत मानसिकतालाई देखाउँछ। यसैगरी घटना उजागर हुनुमा मेयरले प्रदेश सरकारको प्रहरी चौकी निर्माण रोक्दा उब्जिएको स्थानीय आक्रोशको प्रमुख भूमिका रहेको तथ्यले घटनालाई राजनीतिक रङ्ग पनि दिएको छ। धरानको यो दुःखदायी घटनाले हाम्रो समाजले बालबालिकालाई दिने सुरक्षाको स्थितिमा ठूलो प्रश्न उठाएको छ। खगेन्द्र राईको पक्राउ प्रक्रिया सुरुवात मात्र हो। अब आवश्यक छ घटना लुकाउनेमा सहभागी अन्य व्यक्ति विरुद्ध कडा कानुनी कारबाही, पीडित बालिकालाई मनोसामाजिक सहयोग र श्रमदान जस्ता सार्वजनिक कार्यक्रममा बाल सुरक्षाको ठोस योजना। हामी पीडित परिवारसँग एकजुट छौँ। न्याय कहिले ढिलो हुनु वा ढाकिनु हुँदैन। हामी तपाईँलाई यसै सचेतताको साथी बनाउन अनुरोध गर्छौँ। लाइक गरेर यो भिडियोलाई शक्ति दिनुहोस्, सब्सक्राइब गरेर यस्ता महत्त्वपूर्ण खबरहरूबाट जोडिनुहोस् र घन्टी आइकन थिचेर समाजमा भइरहेका अन्याय विरुद्ध आवाज उठाउन हामीसँगै उभिनुहोस्। न्याय ढाकिने वस्तु होइन, हामी सबैको कर्तव्य हो। धन्यवाद।